नमस्कार, म सुभाष अर्याल। आज पत्रकार दिवस, प्रेस स्वतन्त्रताका कुराहरू गरिरहेका छन्, धेरै समाचारहरू आउँछन्। सबभन्दा पहिले पत्रकार स्वतन्त्र हुने कि पत्रकारिता स्वतन्त्रता हुने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पत्रकारलाई स्वतन्त्रता हुन दिनु हुँदैन। पत्रकारलाई चाहिँ केही कानुनहरूले, नियमहरूले बाँध्नुपर्छ। पत्रकारिता चाहिँ स्वतन्त्र हुनुपर्छ। यसको मतलब के हो भन्दा पत्रकारिता गर्दै गर्दा त्यो पत्रकार चाहिँ स्वतन्त्र हुनुपर्छ, तर पत्रकार गर्ने उसको नेचर चाहिँ, प्रवृत्ति चाहिँ फेरि उसलाई चाहिँ कानुनले बाँध्नुपर्छ। नभए उसले कुनै पार्टीको प्रभावमा परेर पत्रकारिता गर्ला, होइन? जर्नालिजमकै कन्टेक्समा चाहिँ येलो जर्नालिजम भन्छ, जसलाई त्यो गर्नबाट चाहिँ रोक्नुपर्छ। हामीले पत्रकारितामा बायसनेस रोक्नुपर्छ, अर्थात् पक्षपात हुन दिनु हुँदैन, होइन? पत्रकारहरूलाई शुभकामना, जो असल पत्रकारहरू हुन्, जो पार्टीको झन्डामुनि बसेर उनीहरूले पत्रकारिता गर्दैन, उनीहरूलाई हामीले आजका दिनमा धेरै धेरै धन्यवाद र सल्युट ज्ञापन गर्नुपर्ने हुन्छ। अनलाइन पत्रकारिता गर्ने, अमेरिका बसेर पत्रकारिता पढिरहेको मान्छे, उसले न्युज लेख्छ अनलाइन पोर्टलहरूमा, अनि त्यहाँ चाहिँ क्रेडिबिलिटी, एकाउन्टेबिलिटी भन्ने नै छैन। त्यहाँ सम्पादकीय लेखिदिन्छ, न कसले लेखकको नाम हुँदैन त्यहाँ, त्यहाँ उसको इमेल हुँदैन। त्यो दुई कुरा भनेको त एकदम महत्त्वपूर्ण छ। र पत्रकारिता गर्नको लागि कसैको अनुभवले काम गर्ला, कुनै फिल्डबाट आएको मान्छेहरूले हो, ठिक छ, त्यो राम्रो हो, होइन, तर कसैको प्रभावमा गर्नु भएन। अर्को कुरो भनेको पत्रकारिता सबैले गर्ने कुरो होइन। फेरि पनि पत्रकारिता पढेर मात्र पत्रकारिता गर्नुहोस्। यहाँहरूको पत्रकारको यो पत्रकारिता एकदमै नेपाली जनसमुदायको लागि लाभदायक होस्, हाम्रो समाजमा परिवर्तन ल्याउने किसिमको होस्। यसले कुनै पार्टीलाई फाइदा गर्ने, कुनै पार्टीको झन्डा बोकेर पछि लागिरहने प्रवृत्तिहरू चाहिँ रोकियोस्। धेरै न्युजहरू अनलाइन पोर्टलहरूमा चाहिँ क्रेडिबिलिटी सोर्सहरू चाहिँ हुँदैन है, यो रोकियोस्। पत्रकारहरूलाई चाहिँ जसरी हामीलाई कानुन चाहिन्छ नि, हामी जनताको निम्ति चाहिँ कानुन बन्छ, त्यो कानुनलाई चाहिँ, कानुनमा चाहिँ सबैलाई बाँध्नको लागि पुलिसहरू चाहिन्छ, होइन, पुलिस फोर्सहरू। त्यस्तै पत्रकारहरूलाई पनि पत्रकारितामा एउटा किसिमको स्वतन्त्रता हुन्छ र पत्रकार आफैलाई चाहिँ जथाभावी लेख्ने, पार्टीको झन्डामा बस्ने त्यो पत्रकारिता चाहिँ रोकिनुपर्छ। असल पत्रकारहरूलाई आजको दिनमा शुभकामना आदान प्रदान गर्दै यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई।